भोलि बालेन र रवि सरकारमा आयो भने शेरबहादुर र ओली र यी अरूहरूलाई जेल नहालिकन त उनीहरूको सरकार त एक दिन पनि टिक्दैन। 3 जना बाहेक 4 जना कोही मन्त्री भएको छ प्रधानमन्त्री 20 वर्षमा। पञ्चायती व्यवस्था गइसकेपछि 18 वर्ष त 18 पल्ट त तपाईँले प्राइम मिनिस्टर फेरिसक्नुभयो, 7 पल्ट त तपाईँले चुनावमा गइसक्नुभयो। अनि देश किन 30 खरब 31 खरब रुपियाँ ऋणमा गयो? किन हाम्रा सबै नदी नाला बिके, हाम्रा सबै जनता बाहिर गए? मोदीले स्वास्नीलाई, छोरीलाई, गर्लफ्रेन्डलाई मनोनित गर्छ, त्यो सिस्टम छ त्यहाँ। हामी कहाँ चाहिँ किन? विद्याजीले पनि राज संस्थाको कुरा गर्नु
अब त्यो कोर्समा जाँदैछ भन्नुभयो तपाईँले,
गइसक्यो। त्यसैको काउन्टरमा बालेन र रविलाई चाहिँ अर्को फोर्सले अगाडि सारेको। हामी कहाँमा शान्ति र स्थिरता ल्याउनको लागि राज संस्थाको औचित्य छ भने राज संस्था आउँछ, नभए आउँदैन। मै छक्क परेँ भने महेशले सर्वपक्षीय सर्वदलीय त उसको नेताले भनेको थियो ओलीले, सर्वपक्षीय भन्ने बित्तिकै म त्यही दिनदेखि त्यसको अर्थ मैले सम्झाउन थालेको हो।
सर्वपक्षीय सरकार,
अहिले गगनले किन हतार हतार भन्यो भनेदेखि राजा सिलगढीमा छन्, शेखर विराटनगरमा छन्। अब कुरा के हुँदैछ उसलाई पनि त्यही शक्ति एउटै हो गगनको पनि, उसलाई इन्फर्मेसन आएको छ, उसले त कङ्ग्रेस कब्जा गर्न खोजेकै छ त्यो शक्तिले। दुईटा शक्तिको भिडन्त छ। हाम्रो नेपालीहरूको यिनीहरू त सबै प्यादा मात्रै हुन्। व्यवस्था राम्रो भयो भने साधारण मान्छेले पनि चलाउन सक्छ भने क्या। बालेन रवि भन्नुहुन्छ यिनीहरू बाख्रा हो कि भेडा हो? यिनीहरू भेडा हो भने ओली र शेरबहादुरहरू यो पुराना पार्टी बाख्रा हुन्, उनीहरू भेडा हुन् भने यिनीहरू बाख्रा हुन्। चिज त एउटै हो भनेको मतलब 12 बुँदे भित्रका हुन् भन्न खोजेँ। मलाई रामबहादुर आओस् कि श्यामबहादुर आओस् कि कालेबहादुर आओस् कि गोरेबहादुर आओस्, मलाई देशमा शान्ति र स्थिरता र विकास चाहिएको छ।
यो व्यवस्था ठिक छ, यो संविधान ठिक छ, यसमै सुधार गर्न सकिन्छ, यसमै अझै उन्नत बनाउन सकिन्छ भन्नेहरू चाहिँ सबै गलत हुन् त्यसो भने।
होइन, त्यही संविधानमा सही गर्ने कमल थापाले राज संस्था माग्न किन माग्छ?
अनि
ऊ बदमास कि त्यो संविधान बदमास? उसले उत्कृष्ट भनेको संविधानमा राज संस्था फ्यालिसकेपछि फेरि उसको पार्टीले किन राज संस्था माग्नलाई चाहिँ भोट माग्न गयो? नैतिकताले दिन्छ? प्रचण्ड के भन्नुहुन्छ? यो सहमतिको दस्तावेज भन्नुहुन्छ।
हो,
कङ्ग्रेस के भन्छ? यो कम्प्रोमाइज गरेको हामीले भन्छ। एमाले के भन्छ? हामी त्यतिखेरको माओवादीको द्वन्द्वलाई शान्त गर्नको लागि हामीले चाहिँ क्रिटिकल सपोर्ट गरेको हो। जसले जसले यो व्यवस्थामा चुनाव मागिराखेका छन् ऊ सबै 12 बुँदे भित्रै हो। जसले पुनर्स्थापना मागेको छ उसले पनि 12 बुँदे भित्रै हो। 12 बुँदेमा परिवर्तन नल्याउने हो भनेदेखि भदौ 24 को आन्दोलनको केही मतलब छैन। भारत र इजरायलले के भनेको छ भने अब मार्नेलाई मार्ने होइन कि त्यो मार्ने जन्माउनेलाई नै मारिदिने, पछि अर्को नजन्मियोस् भनेको मतलब जरै उखालेर फालिदिने। यही व्यवस्था लाउने हो भने 78 जनाले किन ज्यान दिएको, अर्बौँको चाहिँ सम्पत्ति किन नाश गरेको
अहिले त्यो अमेरिका शेरबहादुर ओली देउवा कितामा होइन कि बालेन र रवि कितामा लाग्यो हो।
हो? त्यहाँ हो 12 बुँदेलाई अब शेरबहादुर र ओलीले थेग्न नसक्ने भएको हुनाले बालेन र उसलाई मिलाएको। ओली र शेरबहादुरले उनीहरूको नेतृत्व चेन्ज भएन दुईटा पार्टीमा। त्यो अनुहार लिएर तपाईँ चुनावमा जाँदाखेरि त जनताको रिस त यी दुईजना व्यक्तिमाथि छ, पार्टीभन्दा पनि। जेनजीको माग त दुईटा मात्रै हो नि त,
सामाजिक सञ्जाल फुकुवा हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण सुशासन हुनु पर्यो।
सुशासन हुनु पर्यो। सुशासनको बाधक को यो संविधान हो, यो व्यवस्था हो नि त।
अब कुन कोर्समा कसरी जान लागिराख्या हो, ठ्याक्क छोटोमा जनताले एकदम बुझ्ने गरी यो कोर्समा अब जाँदैछ, दलहरू यसरी जाँदैछन्।
संविधान संशोधनको कोर्समा जाँदैछ।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ राजनैतिक विश्लेषक श्यामबहादुर बस्नेत सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब हिजो बेलुका मात्रै एउटा घटना घट्यो। राजनीतिमा चासो राख्नेहरू अझै यी नयाँ भनिनेहरू मिल्नुपर्छ भनेर विश्वास गर्नेहरू, आश गर्नेहरूलाई एउटा खुसीको खबर आयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह करिब 6 घन्टा 1 to 1 एक एकजना मात्रै भएर वार्ता गरे र त्यो वार्ताको निष्कर्ष स्वरूप अझै एउटा भद्र सहमति बन्यो, समझदारी बन्यो। त्यो समझदारी अनुरूप यो चाहिँ उहाँहरू आफैले भन्नुभएको त होइन, तर बाहिर आएको उहाँको स्रोत अनुसार बाहिर आएको कुरा के छ भने पहिलो कार्यकाल बालेनलाई प्रधानमन्त्रीको रूपमा रविले सघाउने, दोस्रो कार्यकाल रविलाई बालेनले सघाउने, यो किसिमको समझदारी बन्यो भन्ने कुराहरू आइराखेका छन्। यसको अर्थ के हो? बालेन र रविको यो भेटको अर्थ राजनीतिमा सन्देश त बडा गजबको गयो भन्ने धेरैको विश्लेषण छ। यहाँको चाहिँ के छ? यहाँबाट सुरु गरौँ।
अब यसलाई, यो क्वेसनलाई पुरा गर्नको लागि हिजो ओली र शेरबहादुरजीको पनि भेट भएको छ होइन?
हजुर, हो।
हिजो नै गगन थापाले पनि बोलेका छन् राज संस्थासँग हाम्रो अब्जेक्सन छैन भनेर, संवैधानिक राज संस्थासँग, हो कि होइन? अब त्योभन्दा पहिलेका अब महेश बस्नेतले सर्वपक्षीय भनेको छ। हिजो नै यो ढुङ्गानाहरू निरज मिराजहरूलाई समातेको छ, उनीहरू आन्दोलन गर्दैछन्, उनीहरू पनि सर्वपक्षीय भन्दैछन् है।
मिराज ढुङ्गाना।
जसले जसले यो व्यवस्थामा चुनाव मागिराखेका छन् ऊ सबै 12 बुँदेभित्रै हो। जसले पुनर्स्थापना मागेको छ उसले पनि 12 बुँदेभित्रै हो। 12 बुँदेमा परिवर्तन नल्याउने हो भनेदेखि भदौ 24 को आन्दोलनको केही मतलब छैन। यही व्यवस्था लाउने हो भने 78 जनाले किन ज्यान दिएको, अर्बौँको चाहिँ सम्पत्ति किन नाश गरेको, देशलाई किन फेरि अन्तरिम सरकारमा पठाएको, चुनाव मात्रै मागिदिएको भए त ओलीले गरिदिइहाल्थे नि त। त्यसको लागि होइन। र भू राजनीतिले खेलिराखेको छ। भू राजनीति नै यस्तो जटिल भएको छ कि अब आफूले कित्ता काट गर्ने बेला आएको छ। अहिले के भएको छ भने यो 12 बुँदेलाई जुन विदेशी शक्तिहरूले समर्थन गरेको छ त्यो शक्ति हो भारत र चाइनामा टेन्सन क्रिएट गरेर उनीहरूलाई एकअर्कासँग मिल्न नदिने। अहिलेको नयाँ समीकरण त भारत, रसिया र चाइनाको नयाँ समीकरण छ नि त वर्ल्डको। अब त्यसमा नेपाललाई जानबाट रोक्नको लागि यो सबै राजनीति एक्सर्साइज भइराखेको छ। अब तपाईँ सोध्नु होला त्यसो भए बालेन र रवि किन उनीहरू मात्रै मिल्ने, शेरबहादुर र ओली किन नमिल्ने भन्ने पनि कुरा तपाईँले सोध्नु होला। तर के छ भने ओली र शेरबहादुरले उनीहरूको नेतृत्व चेन्ज भएन दुईवटा पार्टीमा। त्यो अनुहार लिएर तपाईँ चुनावमा जाँदाखेरि त जनताको रिस त यी दुईजना व्यक्तिमाथि छ पार्टीभन्दा पनि, हो कि होइन? त तिनीहरूको विरुद्धमा भोट माग्ने एउटा ऊ भयो, के अरे बालेन र रविलाई चाहिँ आधार भयो क्या।
रवि।
जस्तो 62 सालमा तपाईँले राजालाई गाली गर्नुभयो अनि जनतालाई जम्मा पार्नुभयो। अब जनतालाई जम्मा पार्नको लागि त तपाईँसँग दुईवटा टार्गेट भयो, एउटा ओली भयो, एउटा शेरबहादुर भयो। तिनीहरू हटाएको भए सायद पार्टीहरूकै नेतृत्वमा 12 बुँदे कायम गर्न खोज्थे होला। अब त्यहाँ के भयो भनेर भने बालेन र रविलाई अगाडि सारिसकेपछि शेरबहादुर र ओली कता जाने त? 12 बुँदेभन्दा बाहिर जान गाह्रो छ उनीहरूलाई। 12 बुँदेमा अमेरिकनहरूले उनीहरूलाई समर्थन गरेन व्यक्तिगत।
तपाईँले यसो भन्दै गर्दाखेरि जस्तो देउबा र ओलीको अनुहार देखाएर चुनावमा जान गाह्रो छ उनीहरूलाई, जनताले विश्वास गर्ने अवस्था छैन। 12 बुँदे जहाँबाट भयो, जसले गरायो त्यसले यो शक्तिलाई अब विश्वास त्यति गर्दैन, किनकि जनताले पनि यिनीहरूलाई विश्वास गर्दैनन्। त्यसकारण तिनीहरूको विकल्पमा त्यही शक्तिले अर्को शक्ति खडा गर्दैछ।
त्यो त्यही भित्रबाट हो, त्यही भित्रबाट बाउको बदलामा छोरालाई खडा गर्दैछ भनौँ न।
स्पष्ट यही हो नि त।
यिनीहरू त जुनियर पार्टनर हो नि त।
यसको तथ्य चाहिँ के त? यसको आधार के? तपाईँले यो भन्दै गर्दा यसको तथ्य त चाहियो।
यसको आधार के हो भनेर भने अहिले भारत, रसिया र चाइनाको एउटा समीकरण छ। एउटा समीकरण अमेरिकन डिप स्टेट, भारतका विपक्षी दल जसले जसले मोदीलाई अस्थिर गर्न खोजेको छ, भारतलाई अस्थिर गर्न खोजेको छ। अब भारत र चाइना र रसियाले यहाँ स्थिरता खोजेको छ। स्थिरता ल्याउनको लागि तपाईँले 12 बुँदेमा आमूल परिवर्तन गर्नुपर्छ। स्थिरता ल्याउनलाई त शान्ति चाहियो, तपाईँलाई सुशासन चाहियो। यो संविधान र यो व्यवस्थाभित्र यो संविधानले तपाईँलाई भ्रष्टाचार गर्नलाई तपाईँलाई एउटा कवचको रूप दिएको छ, यसलाई त हटाउनै पर्छ। त्यस कारणले चाहिँ संविधानलाई कायम राख्नको लागि यो दुईटाको खेल गरिराखेको छन् यिनीहरू है। मैले यसको आधार चाहिँ के हो तपाईँलाई म बताइदिउँ। अब अमेरिकनहरूबाट चाहिँ यिनीहरूलाई फ्याल्ने भयो, शेरबहादुर र ओलीलाई फ्याल्ने भइसकेपछि अहिले शेरबहादुरको क्याम्पबाट राज संस्थाको कुरा आइराखेको छ कङ्ग्रेसबाट, छ कि छैन?
छ।
के अरे जन्मसङ्ग्रहको त शेखरले पहिले नै भनिदिइसके। महेश बस्नेतले सर्वपक्षीय सरकार बन्नुपर्छ, पुनर्स्थापना भएपछि सर्वपक्षीय सरकार बन्नुपर्छ भनेपछि त सर्वपक्षीय भनेपछि त पार्टी मात्रै त हुँदैन, पार्टीभन्दा बाहिरका
जेनजी हुने भए जो जो अहिले
जेनजी पनि नभनौँ, जेनजी त सबैको घरमा जेनजी छ। जेनजीलाई तपाईँहरूले जेनजी एउटा पार्टी नै होइन भनेको, जेनजी भनेको एउटा जेनेरेसन हो।
आन्दोलन र जेनजी भनौँ न,
तपाईँको घरमा जेनजी छ, मेरो घरमा जेनजी छ, म कङ्ग्रेस भयो भने मेरो छोरो त कङ्ग्रेसकै जेनजी भयो नि त।
होइन मैले भन्न खोजेको अस्ति आन्दोलनमा भएको अगुवा जेनजी भन्न खोजेको।
होइन, तिनीहरूको केही मतलब छैन नि। त्यो भएको भएदेखि त अहिले सुदन आउँथ्यो होला, अर्को आउँथ्यो होला, त्यसमा पछि कुरा गरौँला। जेनजी भनेको एउटा जेनेरेसन हो। जेनजीले मात्रै त 18% 19% भन्दा बेसी छैन नि। जेनजीको जेनेरेसनले बाँकी 81% नेपाल बोक्न सक्छ, जो स्टुडेन्ट लाइफमा हुन्छ, जो आफ्नो प्रोफेसनको पेसाको सुरुवाती क्षेत्रमा अवस्थामा हुन्छ, त्यसले हामीलाई बोक्न सक्छ 81%लाई? सक्दैन नि। तपाईँहरूको यो जेनजीको उमेर भनेको कि त पढ्ने हो, विद्यार्थी हो, कि पढिसकेर 28 वर्षमा त पढिसक्छ नि, पढिसकेर आफ्नो क्षेत्रमा गएर आफ्नो व्यवसायलाई सलिडिफाई गर्ने हो, त्यसको जग हाल्ने हो, त्यसलाई अगाडि फस्टाउने हो, आफ्नो क्यारियर बनाउने एज हो नि यो। त राजनीति गर्ने एज त होइन यो त। कि त क्रान्ति गर्नु पर्यो।
तपाईँ अघि आधारमा, मैले अघि आधारहरू सोच्दै थिएँ कि जस्तै 12 बुँदे जसले गरायो त्यो ओली र प्रचण्डको, ओली र देउवाको हिजो पक्षमा थियो, आज तिनीहरूमा आधार देखेन, जनाधार देखेन, त्यसकारण अब त्यो शक्ति सिफ्ट हुँदैछ बिस्तारै भन्दै हुनुहुन्थ्यो कि
12 बुँदेको नेतृत्व सिफ्ट हुँदैछ क्या
हो। त्यसको आधार चाहिँ के त? के आधारले चाहिँ तपाईँ यो भन्दै हुनुहुन्छ कि त्यो 12 बुँदेको शक्तिले नै, त्यो नेतृत्वले नै रवि र बालेनलाई एक गराउँदैछ, होइन त?
हो।
हो, त्यो के आधार हो? त्यसको तथ्य के हो त?
24 गतेको आन्दोलन कसको विरुद्धमा थियो? कसको विरुद्धमा थियो?
मूलभूत त त्यति बेला सरकारको विरुद्धमा थियो।
सरकार कसको थियो? 12 बुँदे सिस्टमको थियो, त्यो संविधानको थियो, हो कि होइन? माग के थियो? जेनजीको माग त दुईटा मात्रै हो नि त।
सामाजिक सञ्जाल फुकुवा हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण, सुशासन हुनु पर्यो।
सुशासन हुनु पर्यो। सुशासनको बाधकको यो संविधान हो, यो व्यवस्था हो नि त। यो संविधान नभएदेखि यो संविधानले प्रधानमन्त्री मन्त्रीहरूलाई सुरक्षा दिएको छ भ्रष्टाचारबाट, त्यसैले त नीतिगत भ्रष्टाचार भएको छ नि। त्यस बेला 24 गते संविधान थियो, संविधान भएको भए के अरे सुशीला प्राइम मिनिस्टर हुन्थ्यो? त्यस बेलामा सरकार थियो, सरकार भएको भए किन आर्मी हेडक्वार्टरमा चाहिँ निगोसिएसन हुन्थ्यो? अगर सरकार भएको भए कुनै पार्टीको मान्छेलाई बोलाएको थियो त्यहाँ स्टेक होल्डर भनेर?
थिएन।
दुर्गालाई बोलाएको थियो।
होइन? पार्टीका कुनै पनि सेकेन्ड तहका नेतालाई पनि बोलाएको थिएन, पार्टी पनि थिएन, हो कि होइन? तर के भयो भने त्यसलाई हाइज्याक गरेर अनि फेरि पार्टी इस्ट्याब्लिस गर्यो, फेरि संविधान के अरे कायम गर्यो। प्रधानमन्त्रीले म संविधान रक्षा गर्न आएको भनेर प्रधानमन्त्रीले आफैले भन्नुभयो, म सबैको सहमतिले आएको भन्नुभयो। कसको सहमति? ओली, शेरबहादुर, प्रचण्ड र माधवको सहमतिले आएको हो, हो कि होइन?
हो,
हाम्रो सहमतिले आएको त होइन, यङ जेनेरेसनको सहमतिले आएको होइन।
डिस्कर्डमा छलफल भएको थियो, एक प्रकारले त्यति बेलाको नेतृत्वदायी जेनजीहरूको पनि थियो भन्न सकिन्छ केही हदसम्म।
सुन्नुहोस् न, तपाईँ एउटा यो चिज भन्नुहोस्, तपाईँहरू कति हुनुहुन्छ? 18, 19, 20% हुँदा करिब करिब 60 लाख हुन्छ। त्यो डिस्कोर्टले 60 लाखसँग सोधेको थियो। यो एज त 13देखि 28सम्म त डिस्कोर्ट चलाउने एज हो नि त। कति जम्मा 60,000 बनाएको थियो।
होइन, त्यहाँ त अब
त्यसलाई तपाईँ मान्नुहुन्छ? अहिले त्यही डिस्कोर्ट तपाईँहरूको जुन काउन्टिङ छ त्यो पनि फेक हो भन्दैछ। तपाईँ 60 लाखमा चाहिँ 60,000 गर्नुहुन्छ भने 1% हो कि होइन? 60,000को तपाईँहरूले डिस्कोर्टमा गर्नुभयो। तपाईँहरू हुनुहुन्छ कति? 60 लाख। सबैको हातमा मोबाइल छ। तपाईँहरू त्यो जेनेरेसन हो जुन जेनेरेसनमा सबैको हातमा मोबाइल हुन्छ, हो कि होइन?
हो।
तपाईँहरूभन्दा यो जेनेरेसन 13 वर्षभन्दा मुनि मेरो नातिनीहरू छन्, उनीहरू मोबाइल खेलाउँछन्, 10 वर्ष 11 वर्षका छन्, तिनीहरू त जेनजी त होइन, हो कि होइन? त यो तिनीहरूसँग किन जान सकेन? बालेन जान किन सकेन? सुदन किन जान सकेन? यही ढुङ्गाना किन जान सकेन? के अरे हाम्रो रक्षा बम बहिनी किन जान सकेन? 60 लाखमा कम्तीमा पनि 10 लाखको ल्याइदिएको भए 15%, 16% 17% हुन्थ्यो। 17%को पनि ल्याउन सकेन। अनि हामीलाई बेकुफ बनाउने, हामीलाई यो टेक्नोलोजी आउँदैन भन्ने हो भनेदेखि त हामी पनि अलिअलि पढेका लेखेका छौँ, पर्सेन्टेज निकाल्न त आउँछ नि हामीलाई त।
तपाईँ यो भन्दै हुनुहुन्छ कि यसलाई म समराइज गरेर स्पष्ट बुझ्ने गरी, त्यो भदौ 23 र 24 गतेको आन्दोलन पनि 23 गते त उद्घोष जेनजीले गर्यो होला, एउटा समूहले गर्यो, कसले गर्यो आफ्नो ठाउँमा छ, तर 24 गते जुन हाइज्याक भयो त्यसपछि 12 बुँदेको शक्ति हाबी भयो, होइन त? यही भन्दै हुनुहुन्छ नि। र काङ्ग्रेस एमालेलाई
त्यो विदेशी शक्तिले 12 बुँदेलाई फेरि साथ दियो। यसको तपाईँलाई म प्रमाण के दिन्छु भने राष्ट्रपतिले शपथ ग्रहण गराइसकेपछि के भने भनेदेखि बडा मैले जुक्ति लगाएर संविधान बचाएँ भनेको छ।
संविधान जोगाए।
जुक्ति लगाउनु पर्यो नि, त्यस बेला त संविधान त रहन्छ नि त। राष्ट्रपतिको मुखको कुरा हो, मैले भनेको होइन। भनेपछि जुन व्यवस्था सिद्ध्याएको थियो त्यही व्यवस्था फेरि जागेर आयो नि त। त्यो कसले जगाएर लिएर आयो भनेदेखि जुन शक्ति, विदेशी शक्ति जसले यहाँ अस्थिरता राखेर चाइना र भारतलाई लडाउन खोज्दैछ। अमेरिकाले अहिले पाकिस्तानमा साथ दिएको छ, बङ्गलादेशलाई साथ दिएको छ, कसलाई त्यहाँबाट हानेको छ? भारतलाई हानेको छ। अहिले हिन्दू मारेको छ, हिन्दूलाई त्यहाँ मारेर अहिले भारतभरि आज कत्रो त्यहाँ जुलुसहरू निकालिराखेको छ। लाखौँ मान्छेले अहिले बङ्गलादेशको एम्बेसी घेरेको छ। हाई कमिसन भनौँ भने आम जनताले नबुझ्ला, त्यहाँको राजदूतावास घेरेको छ। ठुल्ठुला सहरमा अहिले आन्दोलन भइराखेको छ। त्यो हामी कहाँमा सर्दैन भन्ने छ र? हाम्रो वरिपरि आगो लागेपछि त हाम्रो बुद्धिमानी के हुन्छ भने हामी त्यो आगो हामी कहाँमा आउन नदिउँ
मेरो सुरुवाती प्रश्न के थियो भने रवि बालेनहरू मिल्दैछन्, हिजो भेटघाट भयो 6 घन्टा, अब राजनीतिमा आशा देखिँदैछ भन्ने आम जनताले यो नजरले हेरिराखेका थिए।
हो।
मेरो जिज्ञासा यहाँनिर थियो, तपाईँले यसमा आशा देख्नुहुन्न होइन त?
सुन्नुहोस्,
यहाँ आउँ अब।
बाख्रा बाख्रा एकतिर, भेडा भेडा एकतिर भए दुइटै त गोठैमा हुन्छन् नि त। बाख्रा पनि गोठैमा हुन्छ, भेडा पनि गोठेमा हुन्छ, भेडालाई गोठ, भेडा गोठ भन्छ, बाख्राको बाख्रा गोठ हुन्छ। दुइटै एक किसिमकै चिज हो। मासु खाने जानवरहरूको लागि पालिन्छ कि पालिँदैन, एउटै लक्ष्य हो नि त, हो कि होइन? भेडाले कि एउटा बेसी ऊन दिन्छ, बाख्राले तपाईँलाई छाला दिन्छ, छाला निकाल्नु भयो भने, हो कि होइन? त्यो मासु त दुइटैको खान्छ नि। भेडा के को लागि पाल्छ, बाख्रा के को लागि पाल्छ? मासु खानलाई पालेको हुन्छ नि। दुइटैको पर्पस एउटै हो। यो जुन अहिले तपाईँ के अरे बालेन रवि भन्नुहुन्छ, यिनीहरू बाख्रा हो कि भेडा हो? यिनीहरू भेडा हो भने ओली र शेरबहादुरहरू यो पुराना पार्टी बाख्रा हुन्, उनीहरू भेडा हुन् भने यिनीहरू बाख्रा हुन्। चिज त एउटै हो भनेको मतलब 12 बुँदे भित्रका हुन् भन्न खोजेको मैले
अनि यो व्यवस्था ठिक छ, यो संविधान ठिक छ, यसमै सुधार गर्न सकिन्छ, यसमै अझै उन्नत बनाउन सकिन्छ भन्नेहरू चाहिँ सबै गलत हुन् त्यसो भने।
होइन।
अनि
कसरी गरिन्छ
कसरी गरिन्न? सुन्नु न, मलाई एउटा मेरो जिज्ञासा छ क्या।
हो त्यो चाहिँ
मानिलिउँ एउटा गाडी छ होइन, एउटा बस छ, एउटा ड्राइभरले राम्रोसँग चलाउन जानेन, त्यो राम्रो प्रशिक्षित रहेनछ गाडी चलाउनको लागि।
ठिक ठिक।
अब त्यो गाडीको दोष त होइन नि, ड्राइभरले लगेर खाल्डामा हाल्छ, ड्राइभरले लगेर भिरबाट खसाल्छ होइन, ठाउँ कुठाउँमा लगेर ब्रेक हान्छ, घच्च्याक घुचुक पार्छ।
गाडी चलाउन के चाहिन्छ? गाडी चलाउन के चाहिन्छ? सडक नभइकन गाडी चल्छ?
सडक त चाहियो
त्यो सडक उबडखाबड भयो भने त्यो गाडी हिँड्छ राम्ररी? तपाईँलाई सडक पनि त राम्रो चाहियो। देश चलाउन जसरी सडक, गाडी चलाउन तपाईँलाई सडक चाहिन्छ भने देश चलाउनलाई नै राम्रो कानुन, राम्रो नेता, राम्रो संविधान चाहिन्छ कि चाहिँदैन? तपाईँ जुन संविधानले तपाईँलाई के अरे भ्रष्टाचार गर्न छुट दिन्छ, तपाईँ अर्कोलाई तपाईँ पसाउन दिनुहुन्न, 3 जना बाहेक 4 जना कोही मन्त्री भएको छ प्रधानमन्त्री 20 वर्षमा?
हो, यसमा त सुधार गर्न सकिन्छ नि त।
हो त सुधार गर्नु कसले गर्नु पर्यो? सुधार गर्नको लागि अस्ति सरकार आएको हो कि होइन?
हो
शेरबहादुर र ओलीको सरकार 7 बुँदेमा थियो कि थिएन संविधान संशोधन?
थियो,
सडकमा खाल्डो भएपछि सडक बनाउनुपर्छ। संविधान संशोधन किन गरेन? संविधान संशोधन हुनै सक्दैन यो व्यवस्थामा। यस्तो व्यवस्था बनाइदिएको छ कि तपाईँ 2/3 पुर्याउनै सक्नुहुन्न। किनभने तपाईँ बहुमत त पुर्याउन सक्नुहुन्न भने 2/3 त कुरै छोड्नुहोस् न। सर्वसम्मत नभइकन तपाईँ संविधान संशोधन गर्न सक्नुहुन्न। संविधान संशोधन नभइकन तपाईँ परिवर्तन कसरी ल्याउनुहुन्छ? तपाईँको मैले सफा भने जसरी गाडी चलाउनलाई तपाईँलाई राम्रो सडक चाहिन्छ, अहिले सडक भत्किदियो भनेदेखि त्यो गाडी चल्छ त? जस्तो सुकै गाडी ल्याउनुहोस् न तपाईँ, चल्छ त?
त्यो त चल्दैन। मैले एउटा भनाइ पढ्दै थिएँ कि व्यवस्था आफैमा कहिले पनि खराब या सही हुँदैन, त्यो व्यवस्थाको सञ्चालक, त्यो व्यवस्थालाई ड्राइभ गर्ने मान्छे कुन नियतको छ त्यसले फरक पर्छ भन्थ्यो के।
सुन्नु, होइन होइन, यी तपाईँ गलत हुनुहुन्छ। नराम्रो व्यवस्थामा पनि राम्रो मान्छे भयो भने काम चलाउ तरिकाले चलाउँछ, गर्छ। त्यसको लागि त एक्सपर्टै चाहियो नि, हो कि होइन?
हो, नियत सफा हुनु पर्यो।
सुन्नुहोस् न, त्यो सबैको नियत छ, तर व्यवस्था राम्रो भइदियो, संविधान राम्रो भइदियो भनेदेखि त नराम्रो मान्छे पनि त्यो संविधान अनुसार चल्नु पर्यो नि। तपाईँले अझ कुरा बुझ्नु भएन कि बुझ्नुभयो?
बुझेँ मैले।
अघि तपाईँको व्यवस्था खराब हुँदाखेरि तपाईँलाई त्यो व्यवस्था सम्हाल्नको लागि एउटा राष्ट्रिय नेता चाहियो, भिजनरी चाहियो, इमान्दार चाहियो, नैतिकवान चाहियो, हिम्मतवान चाहियो, सबै चाहियो। तर व्यवस्था राम्रो भयो, सडक राम्रो भयो भने तपाईँको 5 करोडको गाडी पनि सलल्ल बग्ने भयो। मसँग थोत्रो गाडी, सेकेन्ड ह्यान्ड गाडी छ, घाटघाट घाटघाट गरे पनि सलल्ल नै हिँड्ने भयो, अप्ठ्यारो भएन। तपाईँलाई एक्सपर्ट चाहिएन। आज 32 वर्षसम्म राष्ट्रिय नेता पाइएन, त्यो कारण तपाईँको भनाइ त्यही हो नि त, हो कि होइन?
हो,
तर मान्छे कति फेरियो त? तपाईँ अहिलेको 36 वर्षको जुन यो जन्म के अरे पञ्चायती व्यवस्था गइसकेपछि 18 वर्ष त, 18 पल्ट त तपाईँले प्राइम मिनिस्टर फेरिसक्नुभयो, 7 पल्ट त तपाईँले चुनावमा गइसक्नुभयो। अनि देश किन 30 खरब 31 खरब रुपियाँ ऋणमा गयो?
किन हाम्रा सबै नदी नाला बिके, हाम्रा सबै जनता बाहिर गए, हामी किन गरिब भयौँ, किन हामीले चाहिँ काम भाँडा माझ्न बाहिर जानुपर्ने, त्यो कसले गरेको? चुनावले अगर आउँछ भन्नुपर्ने 7 पल्ट त मैले बहुदल आइकन चुनावमा भोट हालिसकेँ, 7 पल्ट। तपाईँहरूले कतिपल्ट हाल्नुभएको छ मलाई थाहा छैन, हो कि होइन? मैले 18वटा प्राइम मिनिस्टर, 18 पल्ट फेरिएको प्राइम मिनिस्टरसँग कुरा गरिसकेँ। मैले गिर्जा बाबु, अब 62 सालदेखिको कुरा गरौँ, त्योभन्दा अगाडिको नगरौँ। म त बिबीदेखिको सबै प्राइम मिनिस्टरसँग भेटेको मान्छे, यी सबै प्राइम मिनिस्टरसँग घन्टौँ कुरा गरेको छु मैले, तर बनाउँदैन, किनभने खान पाएको छ। अर्को चिज के छ भनेदेखि 9 महिनापछि फेरि आफू चेन्ज हुन्छ। 5 वर्ष कसैले शासन गर्न पाएको छ, आफ्नो नीति लगाउन पाएको छ, कारण के हो त? कारण के हो भनेदेखि तपाईँको व्यवस्था यस्तो छ। तपाईँलाई बहुमत आउने व्यवस्था दिएर तपाईँलाई चाहिँ 5 वर्ष काम गर्न दिएको भए नराम्रो मान्छेले पनि काम गर्छ क्या, साधारण मान्छेले पनि काम गर्छ। तर तपाईँको उबड खुबड बाटो भयो भने तपाईँलाई ड्राइभर त महा एक्सपर्ट चाहियो नि, नभए तपाईँकै गाडीको चाहिँ स्प्रिङ भाँचिन्छ, एक्सेल भाँचिन्छ, भाँचिन्छ कि भाँचिँदैन? त्यो उबड खाबड बाटोले त 5 करोडको बाटोमा चाहिँ अविनाश भाइ आएको छ भनेर त भन्दैन होला नि त। तपाईँ पो राम्रो हुनु पर्यो अनि त्यो गाडी बाँच्यो त। तपाईँ नै अनाडी हुनुभयो भनेदेखि त त्यो गाडी त एक पाइला पनि हिँड्दैन। अहिलेसम्म किन हिँडेन त देश?
भनेको हाम्रोमा व्यवस्था नि फेल भयो, यो संविधान पनि फेल भयो, हाम्रा नेताहरू पनि फेल भयो, फेल मात्रै होइन खराबै भयो।
व्यवस्थै खराब भयो। व्यवस्था सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ पनि के अरे मोबाइल चलाउनुहुन्छ, म पनि मोबाइल चलाउँछु, हो कि होइन? मलाई सिम्पल काम भए काम चलिराखेको छ। तपाईँलाई कम्प्लिकेटेड पनि तपाईँ चलाउन सक्नुहुन्छ, मलाई कम्प्लिकेटेड कुनै मोबाइल दियो, सबैवटा एप दियो भने मलाई म आफै चलाउन सक्दिनँ, हो कि? तर मलाई साधारण दिनु हो भने मलाई सजिलो छ। भनेको मतलब तपाईँलाई हिँड्ने बाटो राम्रो हुनु पर्यो। तपाईँलाई यस्तो कानुन बनाइदिनुहोस्, यस्तो संविधान बनाइदिनुहोस् जसले त्यहाँ चोर पनि त्यो कुर्सीमा बस्न गयो चोर्न नपाओस्। तर संविधान तपाईँले यस्तो बनाइदिनु भयो सधैँ मान्छेलाई पनि उही के अरे कसको तपस्या भङ्ग गरेको मेनकाले, कुन चाहिँ उसको तपस्या गरेको साधुको, हो कि होइन? तपस्या भङ्ग गर्यो कि गरेन? ऊ त शिवलाई खोजिराखेको थियो नि तिनले त, हो कि होइन? तपस्यामा लीन भएर, तर मेनकाले भत्काइदियो। त्यो कुर्सी नै मेनका हो क्या, भ्रष्टाचार गर्न नै तपाईँलाई प्रेरणा गर्छ। त्यो चिज चेन्ज गर्नु पर्यो भनेको पो त हामीले त कानुन यस्तो हुनु पर्यो जसमा प्रधानमन्त्री पनि के अरे भ्रष्टाचार गर्न डराओस्, तपाईँ आम मान्छेले पनि आफ्नो कुनै सेवा लिनु पर्यो, सुविधा लिनु छ भनेदेखि उसले फ्रीमा पाओस्, उसले दुःख नपाओस्, त्यो खोजेको हो नि।
भनेको
व्यवस्थामा चेन्ज खोजेको
हाम्रो व्यवस्थै खराब भयो होइन त, संविधान नै खराब भयो।
हो, संविधानै खराब।
तर त्यति बेला म सम्झिन्छु क्या, 72 सालमा जब संविधान जारी भयो, विश्वकै सर्वोत्कृष्ट संविधान भन्थे।
कसले भन्यो?
कमल थापाले शुद्ध यो संविधान उत्कृष्ट संविधान भने आउन्, जो राज संस्था चाहन्थे, हिन्दू राष्ट्र चाहन्थे, तर त्यो भन्थे।
सुन्नुहोस् न,
नेताहरू त सबैले त्यही भन्थे। खास के भएको थियो त त्यति बेला, किन त्यस्तो भयो?
उनीहरू त्यो संविधान उनीहरूको लागि बनाएको हुनाले उनीहरूले उत्कृष्ट भने 20 वर्षमा उत्कृष्ट हो कि के हो त अहिले त देखिसक्यो नि त।
10 वर्ष भयो, 72 10 भएपछि
किन 10 वर्ष भयो भनौँ न, अन्तरिमसम्म गर्दा 20 वर्ष भयो, के देखियो त? त्यही संविधानमा सही गर्ने कमल थापाले राज संस्था माग्न किन माग्छ? ऊ बदमास कि त्यो संविधान बदमास? उसले उत्कृष्ट भनेको संविधानमा राज संस्था फ्यालिसकेपछि फेरि उसको पार्टीले किन राज संस्था माग्नलाई चाहिँ भोट माग्न गयो? नैतिकताले दिन्छ? तपाईँ कसले कसले उत्कृष्ट भन्यो? मैले त जुन दिन म किन भनौँ, बाबुरामले, त्यसको प्रमुख संयोजक बाबुराम हो कि होइन त्यो संविधान लेख्ने?
यो आधी गिलास भरि हो भने उनले त।
अनि कानुन पनि आदि तपाईँलाई बचाउने मलाई फसाउने कानुन हुन्छ, आदि भनेको चिज त्यही हो नि त, हो कि होइन?
तर ओलीले त्यही भनेका थिए, सुशील कोइरालाले त्यही भनेका थिए।
अहिले प्रचण्ड एक मिनट, तपाईँको होइन, गलत हुनुहुन्छ तपाईँहरू। हेर्नुहोस्, त्यस बेला प्रचण्ड प्राइम मिनिस्टर हुने भयो, शेरबहादुर प्राइम मिनिस्टर हुने भयो, सबै हुनेको हुनाले उनीहरूले राम्रो भनेपछि त राम्रो भन्नु पर्यो। सुशील राई नै होइन, धर्मनिरपेक्ष राखेको मलाई थाहै छैन भनेर भन्ने सुशील राई हो कि होइन? त्यो संविधान जारी गर्नुभन्दा पहिले चाहिँ जनताको राय लिनुपर्छ अनि मात्रै फाइनल ड्राफ्ट लेख्नु भन्ने त उनीहरूको त नियमै थियो नि, TOR नै थियो नि त। त्यसको पोको आएको थियो कि थिएन? त्यो पोको किन खोलेन होइन? अनि प्रचण्ड के भन्नुहुन्छ? यो सहमतिको दस्तावेज भन्नुहुन्छ।
हो,
कङ्ग्रेस के भन्छ? यो कम्प्रोमाइज गरेको हामीले भन्छ। एमाले के भन्छ? हामी त्यतिखेरको माओवादीको द्वन्द्वलाई शान्त गर्नको लागि हामीले चाहिँ कम्प्रोमाइज गरेको, के अरे हामीले चाहिँ क्रिटिकल सपोर्ट गरेको हो, विरोधको बावजुद सपोर्ट गरेको, के को लागि भने जनयुद्ध रोक्नको लागि। अनि यो कानुन हो त, उनीहरू नै होइन भन्दैछ, अनि तपाईँहरू चाहिँ यो उत्कृष्ट छ भनेर त उनीहरू सुरुदेखि नै यो चाहिँ अपाङ्ग बच्चा जन्मियो है। बच्चा त जन्मिँदाखेरि अपाङ्ग जन्मिन्छ कि जन्मिँदैन? त्यो त फ्याल्नु त भएन, त्यो त हो कि होइन? मारेर चाहिँ फ्याल्यो भनेदेखि त ज्यानमारा मुद्दा लाग्छ, स्याहार सुसार गर्नै पर्यो।
त्यसलाई स्याहार सुसार त गर्नै पर्यो।
त्यही स्याहार सुसार गर्दा गर्दा अहिले यो अपाङ्ग बच्चा भारी भयो
तर मेरो यहीँनिर एउटा जिज्ञासा क्या, हाम्रो जस्तो देश जहाँ कतिवटा जात जाति छन्, भाषाभाषी हेर्नुहोस् यति विविधतायुक्त छ होइन, हिमाल पहाड तराई तिनवटा त भौगोलिक नै अवस्था छ, अवस्थिति छ, कति जात जाति कति भाषा धर्म पहिचान भन्छन्, लिङ्ग भन्छन्, अनेक छ नि त। यी सबैलाई समेटेर एउटा संविधान बनाउनु त सानो चुनौतीपूर्ण त छैन नि त, थिएन नि त हिजो पनि। अब ल ठिक छ, 72को संविधान तपाईँले भन्नुभयो त्यति बेलै खराब संविधान ल्याइयो, त्यति बेला त्यो संविधान जारी गर्नलाई हेर्नुहोस् त, एउटा 70 सालमा संविधान कोल्याप्स गरियो, त्यसपछि अर्को 70मा निर्वाचन भएर दोस्रो संविधान सभाले बनाएको संविधान, त्यत्रो करोडौँ अर्बौँ खर्च भएको छ। त्यति गर्दा त त्यसरी संविधान त्यो किसिमको बन्यो भने अब अझै के होला भन्नुहोस् त। यसलाई सुधारेर यसलाई सुधार्ने ठाउँ यो यो हो, सबैजना राष्ट्रिय सहमति गरेर गोलमेच सम्मेलन गरेर अब यसरी जाउँ यसरी जाउँ भनेर यसमै सुधार गर्दै जाने कि फेरि यसलाई फालेर फेरि अर्को एउटा द्वन्द्वमा गएर अर्को देशलाई देशै नरहने अवस्था हुने हो कि भन्नेसम्मको आशंका गर्छन् कि मान्छेहरू। हो त्यो अवस्थामा जाने त भन्नुहोस् त अब।
होइन? तपाईँलाई अजिङ्गरले निल्दैछ, तपाईँ अजिङ्गरलाई मार्न छोडेर अजिङ्गर मर्छ अनि निल्न दिनु भएन भने तपाईँ तान्न थाल्नुभयो भनेदेखि तपाईँलाई पनि अजिङ्गरले निल्छ नि त, कि निकाल्न सक्नुहुन्छ? पहिलो कुरा त्यो। दोस्रो कुरा म तपाईँलाई बताइदिउँ, तपाईँ त 36 साल 46 साल 47 सालको कुरा गर्नुभयो, म तपाईँलाई 7 सालमा लान्छु। म त 7 साल देखेको मान्छे हो। 7 सालमा राजा त्रिभुवन, यताबाट बीपी, अनि के अरे मोहन शमशेर, मोहन शमशेरको नाति हाम्रो उसको के मोहन शमशेरको छोरो पशुपतिजीको बाउ विजय शमशेर, उताबाट कङ्ग्रेस बसेर एउटा सहमति गरेको हो कि होइन?
हो
त्यो सहमतिपछि के भएको थियो भने एउटा संविधान सभाको निर्वाचन गर्ने भनेको थियो।
गर्ने हो,
त्यो गयो त संविधान जनताबाट त्यो जुन सहमति गरेको थियो भारतसँग त्यतिखेर र जवाहरलाल नेहरूसँग, त्यो चिज सन् 50 को सन्धि हो नि त्यो त। त्यो चिज जनताबाट अनुमोदित भयो।
त्यो भएन,
46 साल म भन्दैछु त नि, त्यसैले त म भन्दैछु त, 17 सालको राजा महेन्द्रले लिए, 19 सालमा संविधान राजा महेन्द्रले दिए, त्यो जनताबाट जारी गरे, त्यो जनताबाट अनुमोदित भयो।
जारी गरे।
47 सालको संविधान बनायो, कसले कसले बनायो भनेदेखि पार्टी बसे, पार्टीलाई मात्रै राखे, पञ्चलाई बाहिर राखे, अनुमोदित भयो त। अनुमोदित नभएको हुनाले 10 वर्षपछि त शेरबहादुरले नै लगेर राजालाई बुझाएको हो कि होइन? 62 सालमा अन्तरिम संविधान भयो, त्यसलाई पनि जनताले किन मान्यो भनेदेखि अब कमसेकम हिंसा रोकियो भनेर मान्यो। 62 जब 72 सालमा चुनाव भयो त्यसपछि त्यसलाई ल भइगयो, त्यो पोको त खोलेन। पोको पछि जुन चुनाव भयो 64 सालमा चुनाव जुन 72 सालपछि 74 सालमा भयो क्यारे, 74 सालको चुनावमा त्यो 72 सालको चुनावलाई चाहिँ अनुमोदन गराए त एउटा पेपर राखिदिएको भए यस या नोमा जान्थ्यो कि जाँदैन थियो।
74।
यसपालिको चुनावमा त्यही संविधानलाई अनुमोदन गराउनु छ कि छैन भनेर एउटा जन्मसङ्ग्रहको कागज राख न, जनताको के के कुरा हो अनुमोदन गराउ। अनुमोदन नगराएको हुनाले हामीले यो जनताको संविधान होइन भन्नु पाएको हो। अनुमोदन गराएको भए यही 72 सालकै चुनाव के अरे संविधानलाई 74 सालमा चाहिँ अनुमोदन गराइदिएको भए जनताले बोल्न पाउँथ्यो। त्यो त के मुठीभर मान्छेले बनायो। अहिले पनि तपाईँ मुठीभर मान्छे बसेर 3 करोडको जनताको तपाईँ कसरी फैसला गर्नुहुन्छ? त्यो गल्ती नगर्नुहोस्, त्यस कारणले जनमतमा जानुहोस् भनेको हो नि। अहिले 28 वर्षको ग्रुपको एज ग्रुपको 60 लाखको कसले प्रतिनिधित्व गर्दैछ भने 72 वर्षको सुशीला कार्कीले हो कि होइन? 38 वर्षको बालेन शाहले, सुन्नुहोस् न, 38 वर्षको सुदन गुरुङले, अनि जेन्जी हो त तिनीहरू, अगर जेन्जी नै भन्ने हो भने हामीले त के सोचेको, मैले के सोचेको थियो भने जब यी भाइहरूले चाहिँ हामीलाई अनुभव छैन त्यस कारणले अनुभवी मान्छेहरूलाई चाहिँ हामीले प्राइम मिनिस्टर दिएको हो भनेर भन्दाखेरि मैले त स्वागत गरेको थिएँ नि। दुईटा एज ग्रुप, यङ जेनेरेसन र हामी पुरानो जेनेरेसन मिलेर अब देश बनाउँछ भनेको थिएँ। तर त्यो यङ जेनेरेसनलाई छोडिदियो, पुरानै व्यवस्थामा पसिसकेपछि। अनि मैले जन्मसङ्ग्रह मागेको, जन्मसङ्ग्रहमा जाउँ, अब नभएदेखि यङ जेनेरेसनलाई फेरि ढोका बन्द हुन्छ भनेर भनेको मैले। अहिले जन्मसङ्ग्रहको कुरा आएको छ, मैले त बाटो पो देखाएको त, मैले विरोध गरेको हो। जन्मसङ्ग्रह जाँदाखेरि तपाईँ 72कै संविधान भन्नुहोस् न, मलाई के मतलब छ? मलाई रामबहादुर आओस् कि श्यामबहादुर आओस् कि कालेबहादुर आओस् कि गोरेबहादुर आओस्, मलाई देशमा शान्ति र स्थिरता र विकास चाहिएको छ। जोसुकै आओस्, जस्तो सुकै लुगा लाएर आओस्, जस्तो सुकै धर्म मानेर आओस्, उसको कर्मले चाहिँ मैले फल पाएँ भन्दा मलाई त पुगेको नि। अहिलेको जनताले खोजेको त्यो हो। तपाईँहरू यङ जेनेरेसनको जुन हुनुहुन्छ, म त 45 वर्षसम्मकोलाई भन्छु, म अझ 50सम्म माने पनि हुन्छ, तर 45 सेफ साइड हो। अस्ति भारतको बीजेपीको अध्यक्ष 45 वर्षको मान्छे छ, 45 वर्षको, र धेरै जुनियर छ पार्टी उसमा। हाम्रो जस्ता यहाँ 30 वर्ष 40 वर्ष राजनीति 50 वर्ष गरेका होइन। त्यो किन गयो, किन गयो भन्नुहुन्छ भने जुन भिजन मोदीको छ, अब यहाँ हेर्नुहोस् फरक, मोदी 75 वर्षको छ अघि, हाम्रो ओलीभन्दा जेठो हो, प्रचण्डभन्दा जेठो हो, अहिलेको सुशीलाभन्दा जेठो हो, हो कि होइन? त उसले किन 45 वर्षको केटो खोज्यो भनेदेखि हामीसँग जुन चिज छैन तपाईँहरूसँग छ, तपाईँहरूसँग जाँगर छ, जोस छ, हिम्मत छ, सोच्ने तरिका थाहा छ। अहिलेको 21औँ सदीको टेक्नोलोजीमा तपाईँहरू हुर्केको हो, तपाईँहरूलाई केही सिकाइराख्नु पर्दैन, तपाईँहरू कम्प्लिट एउटा प्याकेज हो। तपाईँहरूलाई मेरो भिजन दियो भने तपाईँहरूले त्यसलाई इम्प्लिमेन्ट गर्न सक्छ। तपाईँ एउटा बुढो गोरुबाट तपाईँले त्यसलाई चाहिँ बैलगाडी हाँक्न लगाउनु भयो भने त्यो त छुचुक्क बस्छ नि त, हो कि होइन? अनि तपाईँहरूलाई अगाडि सारेको हो नि। उसले त्यो 45 वर्षको एउटा उसको कार्यकर्तालाई 25 करोडको पार्टी हो त्यो, 25 करोड कार्यकर्ता भएको चाइनिज पार्टीभन्दा ठुलो हो, त्यसलाई 25 करोडको नेतृत्व दिएको छ। किन दिएको छ भनेदेखि हाम्रो उसको जुन भिजन छ, जुन नीति छ, त्यसलाई लास्ट मान्छेसम्म पुर्याउने जोस, जाँगर, हिम्मत, ज्ञान, त्यो डेडिकेसन, त्यो चाहना, तपाईहरुलाई त अगाडि बढ्ने चाहना छ नि त। 75 वर्षलाई त के छ भनेदेखि अर्काको क्रियाकलाप हेरेर आफूले रमाउने मात्रै हो, आफू त केही गर्न सक्दैन, सक्छ त? त्यो यो फ्युजन खोजेको हो। त्यसैले उसले 2000 कानुन उसले फेरिदिइसक्यो, पहिलेको संविधानमा संशोधन गरिदिइसक्यो। हामी चाहिँ किन नगर्ने? हामी पनि बहुदलीय होइन। मोदीले त्यहाँ तपाईँको स्वास्नीलाई, छोरीलाई, गर्लफ्रेन्डलाई मनोनित गर्छ, त्यो सिस्टम छ त्यहाँ। हामी कहाँ चाहिँ किन? अनि यो हटाउनुहोस् भनेको पो त। तपाईँलाई जन्मसङ्ग्रह जानु भनेको त यसैमा संविधान संशोधन गर्ने अर्को उपाय छैन। तपाईँ 2/3 पुर्याउन सक्नुहुन्न। तपाईँले आन्दोलन गरेर भ्याकुम बनाउँदाखेरि पनि बाँचेर आउँदो रहेछ। यो त पिशाच रहेछ नि त, यो 12 बुँदे त तपाईँ मार्नै नसक्ने हुँदो रहेछ। अनि अब कहाँ जानु पर्यो? पिशाचलाई कसले मार्न सक्छ भने जनताले मार्न सक्छ। अनि जनतामा जानुहोस् भनेको। अब अहिले भर्खर चाहिँ मोहनले के अरे महेशले सर्वपक्षीय कुरा गर्यो, अहिलेको जेनजीले सर्वपक्षीय कुरा गर्यो, जन्मसङ्ग्रहको कुरा शेखरले गर्यो। कङ्ग्रेसको यङ जेनेरेसनको, जसलाई तपाईँले जेनजी भन्नुहुन्छ, र सेकेन्ड लार्जेस्ट ठुलो पार्टी अहिले भर्खर अध्यक्षमा जितेको महेश बस्नेतले को मुखबाट त्यो सुनेको थियो, अरूको मुखबाट सुनेर मैले त्यसलाई महत्त्व दिन थिइनँ। अहिले भर्खर विद्याजीले पनि राज संस्थाको कुरा गर्नु, राज संस्था ल्याउनलाई त संविधान संशोधनै गर्नुपर्छ होला, संविधान संशोधन नभइकन राज संस्था हुँदैन होला। कि हुन्छ? कि तपाईँले विद्याजीले, शेरबहादुरले, ओलीले त्यहाँ लगेर थपक्क राख्ने बित्तिकै दुनियाँले राजा मानिदिन्छ, उनीहरूले पो राजा मान्ने होला त।
भनेको अब त्यो कोर्समा जाँदैछ भन्नुभयो तपाईँले?
गइसक्यो, गइसक्यो। त्यसैको काउन्टरमा बालेन र रविलाई चाहिँ अर्को फोर्सले अगाडि सारेको, त्यो पो भन्दैछु त म।
ए भनेको अब राज संस्था पुनर्स्थापित हुने दिशामा गयो।
राज संस्था पुनः फेरि तपाईँहरू गल्ती हो, राज संस्था नै हाम्रो सबै के अरे 100 बिमारका एक दवा होइन नि राज संस्था। हामी कहाँमा शान्ति र स्थिरता ल्याउनको लागि राज संस्थाको औचित्य छ भने राज संस्था आउँछ, नभए आउँदैन भन्दैछु नि म त।
सुन्नु न, मेरो ठ्याक्क स्पष्ट र सिधा है, अब कुन कोर्समा कसरी जान लागिराख्या हो, ठ्याक्क छोटोमा जनताले एकदम बुझ्ने गरी यो कोर्समा अब जाँदैछ, दलहरू यसरी जाँदैछन्।
संविधान संशोधनको कोर्समा जाँदैछ, त्यसलाई रोक्नको लागि बालेन र रविको चाहिँ मिलाएर अगाडि बढाएको हो।
रविलाई मिलाएर
हेर्नुहोस्, त्यो
त्यो जनताको भावना त्यहाँ छ भनेर त्यसलाई राखिराख्नको लागि
राखिराख्नको लागि त्यो जुन शक्तिले यहाँ आफ्नो प्रभुत्व जमाउन खोजेछ त्यो हो। हेर्दाखेरि अब तपाईँ यतापट्टि आउनुहोस् अघि, हिजो त्यहाँ बालेनलाई अफर गर्यो अरे होइन प्राइम मिनिस्टरसिप।
हो।
किन अफर गर्यो? उसलाई थाहा छ ऊ चुनाव भर्सक लड्न पाउँदैन, लडिहाल्यो भने पनि हिजो दुःख पोकेको थियो कि छैन?
हो,
मलाई घोचेको घोचे बिखे बिख छ भनेको मतलब के हो भनेदेखि उसलाई कतिवटा मुद्दा छ, एउटा भ्रष्टाचारको मुद्दा छ, सम्पत्ति शुद्धिकरणको छ, ठगीको छ, सहकारीको छ, होइन, दुईटा पासपोर्टको कुरा छ, नागरिकताको त जे होस् सल्ट्यो, उसले नागरिकता छोडेको प्रमाण दिएको छैन सर्वोच्चमा, हो कि होइन?
सम्पत्ति शुद्धिकरणको छ, सहकारीको ठाउँ ठाउँमै छ।
यी सबै केस उसमाथि अझैसम्म झुन्डिराखेको छ है। अनि उसलाई के चाहियो? हिजो तपाईँले त्यहाँ सुन्नुभयो कि सुन्नु भएन, कुलमानसँग कुरा नमिलिसकेपछि, कुलमानजीसँग पनि कुरा गएको नमिलिसकेपछि बालेनसँग कुरा गरेको भनेर भनेको छ। हेर्नु, उसलाई कस्तो चाहिएको छ भने जसरी ऊ के अरे सोनिया गान्धी प्राइम मिनिस्टर भइन नि, उसको बहुमत हुँदा हुँदै पनि किन भएन भने ऊ विदेशी मूलको भएको हुनाले सबै जनताले विद्रोह गर्ने भएको डरले ऊ प्राइम मिनिस्टर नभएको।
उसले मनमोहन सिंहलाई प्राइम मिनिस्टर बनाएर 10 वर्ष देश चलायो, तर उसको सबै फाइल सोनिया गान्धीलाई नसोधिकन मनमोहनले सही गर्न सक्दैन थियो। त्यसको prime minister, accidental prime minister भन्ने त सिनेमै बनेको छ, हेरेको छ कि छैन?
हो हो हो।
त्यस्तो एक्सिडेन्टल प्राइम मिनिस्टर खोज्दै हिँड्दैछ रवि।
ए, त्यसरी खोज्दै जाँदा बालेन उसले
बालेनलाई उसले प्रस्ताव गरेको छ। अब बालेनले त्यो स्लट पुरा गर्न सक्छ कि सक्दैन? त्यो शक्ति जसले अहिले यिनीहरूलाई टिकाइराखेको छ, जसले हाम्रा दुईटा छिमेकीलाई लडाइराख्न खोजेको छ, जसले बङ्गलादेशमा यो उपद्रव गरिराखेको छ, जसले पाकिस्तानबाट भारतलाई अस्थिर बनाउन खोजिराखेको छ। अस्ति सिडनीको जुन हत्याकाण्ड हो, त्यहाँ जुजहरूलाई हानेको, यहुदीलाई, तिनीहरूको कनेक्सन पाकिस्तानमा त इस्ट्याब्लिस भइसक्यो। मोसाद भनेको यस्तो खतरनाक संस्था हो जसले इजरायलको, जसले पाताल मुनिबाट खोजेर भए पनि मार्छ।
इजरायलको इन्टेलिजेन्स त्यस्तो
त्यस्तो तपाईँलाई एउटा किस्सा सुनाउँछु, 40-45 वर्ष पहिलेको। म्युनिक भनेको जर्मनीको एउटा सेकेन्ड लार्जेस्ट सहर हो, हो कि होइन?
सर
त्यहाँको ओलम्पिक थियो। त्यहाँ ओलम्पिकमा गएका इजरायली खेलाडीहरू सबैलाई मार्यो, सबैलाई मारेको थियो, त्यत्रो केस भएको थियो। ती सबै मार्नेलाई जर्मनीमा मारेको हेर्नुहोस् है, 10 वर्ष लगाएर एक एक समातेर मारेको छ मोसादले, एक एक मारेको छ।
मोसादले।
अस्ति इरानसँग लडाइँ हुँदाखेरि 9वटा जर्नललाई उनीहरूकै फ्ल्याटमा मिसाइल हानेर मारेको तपाईँलाई थाहा छ कि छैन? अहिले अस्ति भर्खर जयशङ्कर गएको थियो उसमा, के अरे इजरायल गएको थियो यो नेतन्याहुसँग भेट्नलाई, यो अस्ट्रेलियाको केस भइसकेपछि। अब पाकिस्तानका कनेक्सन भयो। अब अहिले भारत र उसले इजरायलले के भनेको छ भने अब मार्नेलाई मार्ने होइन कि त्यो मार्ने जन्माउनेलाई नै मारिदिने, पछि अर्को नजन्मियोस् भनेको मतलब जरै उखालेर फालिदिने भनेपछि त अब पाकिस्तानमा एट्याक हुनु पर्यो। अहिले पाकिस्तान बङ्गलादेशमा गर्दैछ। जहाँ जहाँ यो मुस्लिम आतङ्कवादहरू छन् तिनीहरूको जरै उखल्ने भनेको छ। र त्यो नयाँ वर्ष सुरु हुँदा या सुरु भइसकेपछि नयाँ वर्षमा सुरु गर्नेमा भइसकेको छ। भारत र इजरायलले सँगै, उसले एकतिरबाट गर्ने होइन, एकैचोटि गर्ने। र इरानलाई एट्याक गर्नको लागि अस्ति भर्खर फर्केको छ कि छैन, हिजोको मात्रै मैले न्युजमा हेरेको थिएँ, ट्रम्प र नेतन्याहुले व्हाइट हाउसमा इरानलाई एट्याक गर्ने, आफ्नो डिफेन्स गर्ने, अब ल्याङ्ग्वेज त चेन्ज गर्छ नि, आफ्नो डिफेन्सको लागि इरानमाथि कारवाही गर्न उसले मन्जुरी दिइसक्यो।
यो अवस्था छ होइन त सर?
यो अवस्था छ।
मेरो एउटा जिज्ञासा के, म गलत भयो भने सच्याउनुहोस् होइन,
होइन, गलत किन भन्नुहोस् न।
यो 12 बुँदेको जुन भन्दैछौँ नि हामीले, त्यसमा दुईटा शक्ति छ हो अहिले, दुईटा। एउटा शक्तिले रवि बालेनहरूलाई चलाउने प्रयास गरिराखेको छ, चलाइराखेको छ। एउटा शक्ति छ यो पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतको शक्तिलाई चलाइराखेको छ हो
हेर्नुहोस्, बाउ एउटै छोरा दुइटै। पहिले जेठो छोरोले शासन गरिरहेको थियो, अब जेठो छोरो बदनाम भयो क्या।
होइन? ठ्याक्क सिधा
सिधा तपाईँलाई भनौँ, पहिले 12 बुँदे चलाएको कसले थियो? बालेनले थियो, रविले थियो, शेरबहादुर प्रचण्ड र ओलीले थियो, हो कि होइन?
थिएन। हो
पालो पालो प्रधानमन्त्री यिनीहरू हुन्थ्यो, अरू त खेताला त हुन्ने, डिप्टी प्राइम मिनिस्टर भनेपछि जे हो भने खेताला त हुन्ने यिनीहरू, हो कि होइन?
हो हो।
अब के भयो भन्नुहुन्छ भने जब जेनजीहरूको जो आन्दोलन भइसकेपछि यिनीहरूलाई फ्यालिसकेपछि उनीहरूले खोजेको थियो कङ्ग्रेस एमालेमा नेतृत्व परिवर्तन, त्यो भएन। नभएपछि त अब नेतृत्व, त्यो नेतृत्वलाई साथ दियो भनेदेखि त यहाँ त चुनाव त हार्ने भयो, 12 बुँदेले 12 बुँदे विरोधी शक्ति हाबी हुने भयो।
भयो कि भएन?
भनेको त्यो 12 बुँदे अहिले ठ्याक्कै सिफ्ट भइसक्यो त्यसो भने।
12 बुँदे भित्र नेतृत्व सिफ्ट भयो, बाउको बदलामा छोरालाई गद्दीमा बसाल्ने
तर त्यो माथि छ जुन हामीले 12 बुँदे भनिरहेको छौँ त्यो भारत होइन त,
होइन, अमेरिका हो।
अमेरिका। ल ठिक छ, अहिले त्यो अमेरिका शेरबहादुर ओली देउवा कितामा होइन कि बालेन र रवि कितामा लाग्यो हो।
हो त्यहाँ, हो त्यहाँ अहिले शेरबहादुरको बदलामा गगनै आएको भए एकछिनलाई भनौँ।
तर उनीहरूको त चुनाव आउनै बाँकी छ नि त, फेरि पार्टीको चुनाव महाधिवेशन
10वटा तरिका हुन्छ हुँदाखेरि, बुझ्नु भएन? एमालेको त आइसक्यो नि त, एमालेमा ओलीलाई फाल्न सकेन, झन् बलियो भएर भएन, बलियो त भएको छ कि छैन त्यसको बेग्लै इन्टरभ्यू गरौँ।
झन् बलियो भएर आयो। 19मा 17वटा पदाधिकारी आएको केन्द्रीय समितिमा हेर्नुहोस् त,
है तरिका छोड्नुहोस् न, कार्यकर्ता के छ, राजनीति के छ, भोलि के पल्टिन्छ त्यो छोड्नुहोस्। त्यो 24 घन्टामा यहाँ देशमा सरकार पल्ट्यो, 28 घन्टामा तपाईँ अरू कुरा गर्नुहुन्छ होइन, त्यो कुरा होइन।
दुई तिहाईको होइन।
के भयो भनेदेखि 12 बुँदेलाई अब शेरबहादुर र ओलीले थेग्न नसक्ने भएको हुनाले बालेन र उसलाई मिलाएको। तपाईँहरू मौकामा आउँदाखेरि मैले तपाईँहरूले जुन भिड लागेको छ रविकामा के अरे नखुमा भनेर तपाईँले पनि सोधेको जस्तो लाग्छ मलाई, अरूले त डेली सोध्छन् मलाई। त्यो सोद्धाखेरि मैले एउटै प्रश्न एउटै कुरा जवाब दिएको थियो, त्यहाँ जाने जतिमा एउटा पनि समर्थक आइएनजिओ, एनजिओ, अमेरिकन के अरे संस्थाहरूसँग चाहिँ प्रभावित या सम्बन्धित नभएको मान्छे छ भने मलाई नाम भनिदिनु भनेर भनेको थिएँ। त्यतिखेरै मैले भनेको, आजभन्दा 1-1.5 महिना अगाडिदेखि म भन्दैछु त। किन त्यस बेलामा बालेनलाई अगाडि सारेको थियो, बालेनलाई जनताले एक्सेप्ट गरेन। त्यसपछि कुलमानलाई सारेको थियो, इभन दुर्गालाई सार्न खोजेको थियो अघि, त्यसपछि गएर सुशीलालाई सार्यो, सुशीलाले सबैलाई मिलाएर अगाडि लान सकिनन्। अब के गर्नु पर्यो भने अब त चुनाव त घोषणा गरिसक्यो, चुनावमा जानको लागि ओली र शेरबहादुरको नेतृत्वमा जाँदाखेरि त जनताले त भोट नदिने भयो। जसरी 79मा पनि यो एक्सपेरिमेन्ट गरेको हो नि, अहिले त सबै चिज खुल्दैछ। 79मा त मैले समर्थन गरेको हो नि नयाँ जेनेरेसनमा, त यी नयाँ जेनेरेसन होइन रहेछ, यिनीहरू त बोकेका रहेछन् भन्ने त बुझियो नि त अब त। त्यस कारणले अब यो अगाडि राखेको छ, दुइटै एउटै हुन्, एउटै जात हो। हेर्नुहोस् तपाईँले,
भनेको यो पुरानो र नयाँहरू
एउटा भेडा हो एउटा बाख्रा हो होइन, भेडाको पनि काटेरै मासु खाने हो, कसैलाई गनाउँछ बेग्लै कुरा हो, नभएदेखि
बाख्रा हो। ल ठिक छ, अब मेरो अर्को एउटा जिज्ञासा, 12 बुँदे यतापट्टि सिफ्ट भयो यो छँदैछ होइन त। अब महेश बस्नेतले जुन ढङ्गबाट, विद्या भण्डारीले जुन ढङ्गबाट भनिराखेका छन् सर्वदलीय, त्यो चाहिँ उनीहरू अब आफै उत्पन्न हुँदैछ कि यी विचारहरू, यी कुराहरू, यहाँ फेरि अर्को शक्ति हाबी भइरहेछ के हो?
हो। त्यो अमेरिकन शक्ति आउँदाखेरि कहिलेकाहीँ आफैले बलि दिनुपर्छ क्या, आफ्नै बाउ मारेर पनि। पोलिटिक्स भनेको चिज यस्तो हुन्छ। भोलि बालेन र रवि सरकारमा आयो भने उनीहरूले जनतालाई देखाउन भए पनि आफ्नै मान्छेलाई पनि मार्नुपर्छ। भनेपछि शेरबहादुर र ओली र यी अरूहरूलाई जेल नहालिकन त उनीहरूको सरकार त एक दिन पनि टिक्दैन हो कि। अहिले पनि हाल कि हाल भन्ने छ, त्यस बेलामा त हालिहाल भन्छन्, हाल हाल कि हाल होइन कि हालिहाल नभए छोडिहाल, त्यस्तो समय आउँछ। त्यस बेलामा जेल जानुपर्छ। हामी त्यो जेल जानबाट बाँच्नको लागि उनीहरूले सर्वपक्षीय गरिसकेपछि भारत र चाइनाले चाहिँ बचाइदिन्छ, नेतृत्व चेन्ज गरेर पनि बचाइदिन्छ भनेर यतापट्टि लागेको हो। नभएदेखि मै छक्क परेँ भने महेशले सर्वपक्षीय सर्वदलीय त उसको नेताले भनेको थियो ओलीले, सर्वपक्षीय भन्ने बित्तिकै म त्यही दिनदेखि त्यसको अर्थ मैले सम्झाउन थालेको हो हाम्रा दर्शकहरूलाई।
सर्वपक्षीय सरकार
अघि अब विद्याले त्यो भन्नु, गगनले त्यो भन्नु, अहिले गगनले किन हतार हतार भन्यो भनेदेखि राजा सिलगढीमा छन्, शेखर विराटनगरमा छन्। अब कुरा के हुँदैछ उसलाई पनि त्यही शक्ति एउटै हो गगनको पनि, उसलाई इन्फर्मेसन आएको छ, उसले त कङ्ग्रेस कब्जा गर्न खोजेकै छ त्यो शक्तिले, अनि उसले त भन्नु पर्यो।
अब जे भन्दाखेरि बिक्छ त्यो भन्छ नि त मान्छेले, आफ्नो सामान बेच्नको लागि त त्यसको त 10वटा गुणगान त गाउनै पर्यो, हो कि होइन? अनि राजाको कुरा भनेको छ। तर जुन स्केलमा यहाँ दुईटा शक्तिको भिडन्त छ, हाम्रो नेपालीहरूको यिनीहरू त सबै प्यादा मात्रै हुन् है। सक्कली यहाँ के छ भने अमेरिकालाई यहाँ टेक्न नदिने भारत चाइना हो, अब जसरी पनि यहाँ आफ्नो बेस बनाउन खोज्ने अमेरिका हो, कुरा चाहिँ त्यो।
अब आगामी दिनहरू कसरी जाने देख्नुहुन्छ?
आगामी दिन मलाई लाग्छ सर्वपक्षीय बैठक बस्छ होइन। सर्वपक्षीय हुँदाखेरि राज संस्थावादी पनि बस्छन्, हाम्रो आस्थावादी पनि बस्छन्, या यसलाई यसरी भनौँ धर्मनिरपेक्ष विरोधीहरू पनि बस्छन्, त्यसमा दुर्गालाई पनि राख्छन्, त्यसमा सबै पार्टीका शेरबहादुर बाहेकका कङ्ग्रेसको पनि त्यहाँ पार्टिसिपेसन हुन्छ, सहभागिता हुन्छ, एमालेको पनि सहभागिता हुन्छ, यी स्वतन्त्र पार्टीलाई पनि बोलाउँछन्, आउँछन् आउँदैनन् उनीहरू जानुन्। त्यस बेलामा पनि हामी को शान्ति र स्थिरता खोज्ने, को परिवर्तन खोज्ने, को पुरानो खोज्ने भने त्यो सबै छ्याङ्गै हुँदै जान्छ र यहाँ सर्वपक्षीय एउटा मिटिङ बस्छ यो चुनावभन्दा पहिले। मलाई लाग्छ
त्यसको अगुवाई कसले गर्ने देख्नुहुन्छ?
त्यो त यही सरकारले गर्नुपर्छ नि।
ए, यही सरकारको अग्रसरतामा सर्वपक्षीय बैठक डाकेर
जसरी अहिले सर्वदलीय बनाएको छ, सर्वपक्षीय बैठक बस्छ,
त्यो बैठकले चाहिँ मुख्य मुख्य रूपमा के के कुरामा जान्छ त? जस्तो
संविधानमा आमूल परिवर्तन गर्छ, राजनीतिक स्ट्रक्चर त्यसमा चेन्ज गर्छ।
त्यो आमूल परिवर्तनको लागि पनि त निर्वाचनमा कि त एउटा भद्र सहमति गर्नु पर्यो सर्वदलीय सर्वपक्षीय बैठक बसेर, किनकि आगामी निर्वाचनपछि आउने संसदले यो संशोधन गर्ने, नत्र त संसद त अपरिहार्य छ संविधान।
त्यसैको लागि त सर्वपक्षीय बैठक त मेरै कुरा तपाईँ भनिदिनु त्यही गर्छ त्यसले र चुनावमा जान्छ। चुनावमा जाँदाखेरि त्यसलाई जनताबाट अनुमोदित गराउँछ। जनताले रिजेक्ट गरिदियो भने सिद्धिगयो, हो कि होइन? त्यसमा यो हामीले चेन्ज गरेका छौँ। एकछिनलाई भनौँ, कसैलाई धर्मनिरपेक्ष फ्यालिदिए पुग्यो, राजा चाहिएन अरे। कसैलाई राजा भएपछि त्यति बेला हामी धर्मनिरपेक्ष फ्याल्नु पर्दैन भनिदिएर पनि सक्छ, त्यसमा जनमत गर्छ नि त। भनेपछि अहिलेसम्म जुन गल्ती गर्यो अनुमोदन नगराएर त्यो अनुमोदित हुन्छ, तर सर्वपक्षमा त्यसको चाहिँ त्यो जुन सोध्ने प्रश्नहरू हुन्छ त्यो चाहिँ तय हुन्छ भनेको कुरा क्या। त्यति भएपछि त्यसलाई अनुमोदन गर्न जान्छ, आखिरमा त जनताका त जानै पर्छ।
यो बाटोबाट जाँदा, यो बाटो भनेको सर्वपक्षीय बैठकबाट जाँदा संविधान चुनावमा जाने, त्यसपछि आउने संसदले यो विषयमा संविधान त्यो एउटा भद्र सहमति हुन्छ।
त्यो आउने संसदले गर्ने गरिकन त्यो जनताबाट अनुमोदित भएर आउँछ भने
यो चाहिँ विकल्प हो, त्यो चाहिँ विकल्प, यो चाहिँ ठ्याक्क एउटा बाटो हो त, यो चाहिँ निष्कर्षको बाटो हो। तपाईँले के देख्नुहुन्छ?
मैले त सुरुदेखि नै यही भनिराखेको छु अघि।
यही नै हो होइन त?
यो मैले जन्मसङ्ग्रह भने अलिकता फरक गरेँ, यताबाट कान समाते पनि यताबाट समाते पनि कान त कानै समात्ने हो नि त। मलाई त कान समात्न पाए त पुग्यो, हो कि होइन? कान समातेर यहाँ व्यवस्थाले शान्ति र स्थिरता ल्याओस्। व्यवस्था राम्रो भयो भने साधारण मान्छेले पनि चलाउन सक्छ भने क्या। अहिले नयाँ गाडी आएका छन्, तपाईँलाई के अरे स्टेरिङै चलाउनु पर्दैन, कम्प्युटरले चल्छ, हो कि होइन?
आफै चल्छ।
अझ ड्राइभर पनि चाहिँदैन, तपाईँ त्यहीँबाट भोइसले कमान्ड गर्नुहुन्छ। अनि त्यस्तो गाडी पो चाहियो त, त्यहाँ त बच्चाले पनि कमान्ड गर्ने हो, बुढोले पनि कमान्ड गर्ने भयो, के अरे यङले पनि कमान्ड गर्न सक्ने भयो। त्यस्तो सजिलो व्यवस्था चाहियो, के अरे जनतामुखी व्यवस्था चाहियो, जनतालाई नठग्ने व्यवस्था चाहियो, जनतालाई दिने व्यवस्था चाहियो। त्यति भएपछि त जनताले कहिले विरोध गरेन नि, खोजेको त्यही हो। त्यति भन्दै सिद्ध्याउँ, धन्यवाद।
हस्, धन्यवाद।